राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउवा र केपी ओली अहिले यो देशको प्रधानमन्त्री र तपाईको दलको नेता भएर बसेका छन्। के परिवर्तन गर्यो? व्यक्ति परिवर्तन भए? भएनन्। सिस्टम परिवर्तन भयो? भएन, तर नाम परिवर्तन भयो।
माओवादी पार्टीको व्हिप आदेशलाई तोडेर 601 सांसदमा एउटा प्रभु साह हो जो यस संविधानलाई भगौडा दलालको पक्षपोषण गर्ने, देशलाई बर्बाद गर्ने, नेपाली जनताको संविधान होइन धोकाको दस्तावेज भनेर मैले विरोध गरेको मान्छे हो। यसमा सिग्नेचर गरेको छैन प्रभु शाहले।
यो संविधान गीता पनि होइन, यो बाइबल पनि होइन, यो कुरान पनि होइन, यो त्रिपट पनि होइन। यो हिजो केही अकलकाटेहरूले लेखेका हो, यसलाई संशोधन गर्न सकिन्छ।
हामी सतहमा गएर केही पनि गर्न सक्दैनौँ। अहिलेको संविधान हामी भन्न सक्छौँ स्वरूपमा खिचडी चरित्रको छ, यसको प्रवृत्ति चरित्र लुटकारी छ, यसको पक्षपोषण नेपाली जनताको होइन, विदेशीहरूको छ, विदेशी भगौडाहरूको छ, विदेशी इन्ट्रेस्टमा यहाँ काम हुन्छ। कसैलाई यस्ता भ्रम छ भने आँखाबाट आँख खोल्न म भन्छु। कैयौँलाई के लागेको छ भने ढाका टोपी लगायो अनि नेपाली भइहाल्यो, ढाका टोपी लगाउने बित्तिकै नेपाली हुन्छ। म उहाँसँग प्रधानमन्त्रीसँग सोध्न चाहन्छु, तपाईँ साँच्चीकै प्रधानमन्त्री नेपालकै हो भने ती सम्पत्ति कहाँ छ, त्यसको जवाब दिनुहोस्, नेपाली जनता जान्न चाहन्छ। वर्तमान संविधानलाई बाहिर नेपालको संविधान भनिए पनि भित्र हेर्नुहुन्छ भने अन्तर्य दलाल भगौडाहरूको छ।
यो संविधान भनेको के हो भने अहिलेको संविधान भनेको जनतालाई बेकुफ बनाउने, कार्यकर्ता खुसी हुने, यो भनेको तपाईको लास थोप्ने टालो हो। राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउवा र केपी ओली अहिले यो देशको प्रधानमन्त्री र तपाईको दलको नेता भएर बसेका छन्। के परिवर्तन गर्यो? व्यक्ति परिवर्तन भए? भएनन्। सिस्टम परिवर्तन भयो? भएन, तर नाम परिवर्तन भयो। मौलिक हक लेख्नुभयो, जस्तै शिक्षा दिने, स्वास्थ्य दिने, रोजगारी दिने, श्रम दिने भनेर लेख्नुभयो। तर त्यो यदि राज्यले दिएन भने राज्यका ती अङ्गमा बसेका मान्छेलाई चाहिँ कारबाही हुने कि नहुने भन्ने कुरा संविधानमा लेख्नु पर्थ्यो कि पर्दैन थियो हामीले। त्यो कमजोरी भयो नम्बर 1। अर्को कमजोरी, अब मभन्दा बढी त डाक्टर साहबहरू त त्यतिखेर हाम्रो डाक्टर साहब, दीक्षित डाक्टर साहब त अब हामी जन्मिनभन्दा 20-25 वर्ष अगाडिदेखि नै डाक्टर भएर हिँड्नु भएको थियो। डाक्टर साहब पनि अब कहिले प्रोफेसर हुनुभयो भनेर सोधेको 2037 सालमा भयो बाबु भन्नुभयो डाक्टर सुरेन्द्र केसी डाक्टर साहबले। म 48मा जन्मेको होइन। उहाँले पञ्चायत पनि भोग्नु भएको छ, उहाँले बहुदलीय प्रजातन्त्र पनि भोग्नु भएको छ, उहाँले राजा ज्ञानेन्द्र सरकारको शासन पनि भोग्नु भएको छ। कति 19 महिना थियो कि 6 महिना, 9 महिना, 12 महिना कति थियो होइन। उहाँले लोकतन्त्र पनि भोग्नु भएको छ, उहाँले अहिले गणतन्त्र भोगिराख्नु भएको छ। लु भन्नु त के कुरा फरक देख्नुभयो? 2046 सालपछि 2048 सालमा जसरी सांसदहरूको निर्वाचन हुन्थ्यो अहिले पनि त्यसरी नै निर्वाचन हुन्छ। 2048 सालमा जसरी संसदहरूले प्रधानमन्त्री बनाउँथे अहिले पनि त्यसरी नै प्रधानमन्त्री बनाइन्छ। अनि यिनीहरूले चाहिँ के गरे भने यो आज रिपोर्टर्स क्लब भनेर नाम लेखेको छ, अब यसको नाम भोलिदेखि म्याकडोनल्ड क्लब लेखे जस्तो क्या। यो ठाउँ त यही हो नि त, आचरण एउटै, काम एउटै, सिस्टम एउटै, व्यवस्था एउटै, नाम मात्रै परिवर्तन गरेर हुन्छ हो। त्यो भए हुनाले यहाँ के भयो भने जनतालाई पटक पटक व्यवस्था परिवर्तन गर्यौँ भन्छ। के परिवर्तन गर्यौँ? पञ्चायतकालमा भएको मन्त्री अहिले पनि मन्त्री छन् ल गणतन्त्र। के परिवर्तन गर्यौ? राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउवा र केपी ओली अहिले यो देशको प्रधानमन्त्री र तपाईँको दलको नेता भएर बसेका छन्। के परिवर्तन गर्यो? व्यक्ति परिवर्तन भए? भएनन्। सिस्टम परिवर्तन भयो? भएन, तर नाम परिवर्तन भयो। के परिवर्तन भयो भने कहिले त्यसलाई यिनीहरूले गणतन्त्र भने, कहिले त्यसलाई यिनले लोकतन्त्र भने, कहिले यिनीहरूले त्यसलाई चाहिँ जनताको बहुदलीय प्रजातन्त्र भने यिनीहरूले। बस। अब म एउटा संविधानको तपाईँको प्रत्येक धारा धारा पढेर सुनाउँछु के के कुरा संशोधन गर्नुपर्छ भन्ने कुरा। जनताले अहिले हामीले कर तिर्छौँ, म त संसदमा उठाएको उठाइछु, तर एकजनाले के गर्ने? एक्लो बृहस्पति जस्तो भैया भइदिया भए त ढम्मै गरिन्थ्यो, एक्लो मङ्गल ग्रह भइयो। सिधा कुरो। सरकारले अहिले केही पनि गर्नु पर्दैन, एउटा कानुन पारित गरेर अहिले मन्त्री परिषदले निर्णय गराएर ठ्याप्प रोकिदिनुहोस्, जुम्लाको स्याउका एकजनाको पनि ट्रक खेर जाँदैन। 50 करोडको स्याउ जुम्लाले यसपटक फलाएको छ, हामीले पछिल्लो वर्ष 1 अर्बको फलाउँछौँ। देश यसरी विकास हुने हो। कानुन छ? छैन।
अनि कानुन बनेन भन्नुहुन्छ, कसरी बनाउनुहुन्छ? एउटा गैर सरकारी विधेयक लिनलाई पहिला एउटा विधेयक दर्ता गर्नु पर्यो। त्यो विधेयक लगेर कहाँ जानुपर्छ? जस्तो अहिले मलाई दुईटा विधेयक बनाउन मन लागेको छ। हवाई जहाजहरू धेरै एक्सिडेन्ट भए, बसहरू धेरै खोलामा खसे, यसलाई नियन्त्रण गर्नलाई एउटा विधेयक लेख्न मन लागेको छ। अब मैले विधेयक लेख्नलाई के गर्नुपर्छ थाहा छ? सबभन्दा पहिला यातायात मन्त्रालयमा जानु पर्यो, पूर्वाधारमा, त्यहाँ मन्त्रीको सिग्नेचर चाहियो, अनुमति चाहियो। मन्त्री साहबले त्यहाँको कुनै कार्यालयबाट मलाई अनुमति दिनु पर्यो। सकभर पहिलो कुरा तिनले अनुमति नै दिँदैनन्, किनकि संसदमा सँगसँगै हुन्छ, यो त मेरो विरोधी हो भन्छ, अनुमति नै दिँदैन। त्यहाँबाट अनुमति ल्यायो, कानुन मन्त्रालयको अनुमति चाहियो। कानुन मन्त्रालयको अनुमति लिएर संसद जाने भने संसदको महासचिवको अनुमति चाहियो। सभामुखले दर्ता गर्ने कि नगर्ने उसको अधिकार हुन्छ। अब सभामुख अर्को पार्टीको भयो भने त्यसले दर्ता नै गरिदिँदैन। अब त्यति दर्ता गरेर ल्याएर संसदमा पेश गर्यो, अनि संसदमा के हुन्छ? पक्ष र प्रतिपक्ष राम्रो नराम्रो होइन, त्यहाँ एउटा कानुन लेखेको छ, त्यही कारणले गर्दा भयो। नीति खराब हो क्या, व्यक्ति होइन। म आज पनि भन्छु, अमेरिकामा 84 वर्षको मान्छे जी बाइडेन हुँदाखेरि देश चल्ने, डोनाल्ड ट्रम्प जस्तो तपाईँको हाहा गर्दा पनि देश चलिरहेछ, अझ पनि पावरमा छ। कारण किनकि त्यहाँ नीति सही छ। आज हाम्रो इन्जिन खराब छ, ड्राइभर मात्र फेरेर हुँदैन, इन्जिन पनि सुधार्न पर्यो नि त। ल अब भन्नुहोस्, म त्यसैमा गएँ। ल अब संसदमा छलफल गऱ्यौँ, बिचरा 275 जना सांसद छौँ, सबैलाई मैले ल्याएको कुरा चित्त बुझ्यो रे। ल जम्मा 5 जना मान्छेलाई चित्त बुझेन, अब एकजना प्रभु झालाई पनि थपौँ, 6 जनालाई चित्त बुझेन। किन उहाँ पनि पार्टी अध्यक्ष भए हुनाले क्या, उहाँ चाहिँ यो आम जनता पार्टीको अध्यक्ष, यो टाउकेहरूलाई मन पर्नुपर्छ। फेरि ठ्याक्कै तलका सांसदलाई चित्त बुझ्यो, राम्रो लाग्यो पनि त्यहाँ उनीहरूले मैले ल्याएको बिलमा पार्टीको अनुमति नेता शेरबहादुर देउवा, केपी ओली, राजेन्द्र लिङ्गदेन, रवि लामिछाने, प्रभु शाह पनि भए, अर्को हाम्रो अहिले के अरे मधेसवादीका छन् नि सीके राउतजी, उनीहरूलाई चित्त बुझेन भने आफ्नै पार्टीका सांसदहरूले त्यो बिलमा साइन गरे पनि तिनको सांसद पद जान्छ भोलिपल्ट दिन। स्पष्ट लेखेको छ पार्टीको हुइप लाग्ने। त्यही भएर अहिले पनि सांसद फेरिसके, हेर्नु 3-4 जना फेरिसके। हुँदा त कतिसम्म गर्छन् भने यिनीहरूले आफ्ना सालासालीलाई सांसदको स्वकीय सचिव राखिदियो भने सांसदलाई हटाइदिन्छ। अनि कानुन बनाइदिएका छन्, संविधानमा लेखेको छ त्यो कुरा, नियमावलीमा लेखेको छ। अनि त्यसपछि कानुन पास हुन्छ। अनि के भन्छन् बाहिर आएर सांसदहरू, भित्र म बोल्छु संसदमा, ज्ञानेन्द्रजी कति राम्रो बोलेको भन्छन्, कहाँनिर? संसद हलभन्दा बाहिर आएपछि लबीमा। अनि भित्र किन सही हो भने सहमति जनाउनु, सहमति गराउनु त सांसद पद गइहाल्छ नि हजुर भोलि बिहान भन्छन्। अनि यस्तो किसिमको व्यवस्था ल्याएर अघि डाक्टर साहबले भनेको कुरो साँपट्टि लगे है, यो कमैया मुक्ति त हटायौँ, यो राजनीतिक कमैया यो संविधानले दिएको छ, राजनीतिक कमैया बन भनेर। त्यो भएको कारणले गर्दाखेरि यो संविधानमा त्यो कुरा हटाउन पर्यो, यो विधेयकमा त्यो कुरा हटाउँ त ल। अमेरिकामा सांसद स्वतन्त्र छन्, त्यहाँ हुइ लाग्दैन, किनभने डेमोक्रेटले लगेको बिल रिपब्लिकनले पास गरिदिन्छ, रिपब्लिकनले लगेको बिल डेमोक्रेटले पास गरिदिन्छ। अब नेपालको संविधानको धारा 153 हेर्नुहोस् त, न्याय परिषद भन्छ। न्याय परिषदमा को को हुन्छन् हेर्नुहोस् यहाँ, प्रधान न्यायाधीश अध्यक्ष, सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश एकजना सदस्य, राष्ट्रपति र प्रधानमन्त्रीको सिफारिसमा नियुक्त भएको एकजना कानुनविद सदस्य, नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त भएको कम्तीमा 20 वर्ष अनुभव प्राप्त गरेको वरिष्ठ अधिवक्ता सदस्य। अब हेर्नुहोस् है, कन्ट्रोल गरे न्याय परिषद। कुनै पनि अदालतको न्यायाधीश नियुक्ति गर्ने न्याय परिषदले न्याय परिषदभित्र नेताहरू बसेका छन्। अनि राजनीतिक दलको पार्टीको कार्यकर्तालाई लगेर न्यायाधीश बनाउँछन्, अनि त्यो पार्टीको कार्यकर्ताले न्याय दिन्छ, अनि उसले फैसला सबै गलत गर्छ। अनि यो कमजोरी नेताहरूको हो कि यो संविधानको? यो संविधानको धारा 153 को कमजोरी हो। यसलाई संशोधन गरौँ न, निर्वाचन गरेर तपाईँको गरौँ। अर्थात् न्याय परिषद भनेको अदालतका न्यायाधीशहरूको बन्ने, अर्थात् तपाईँको न्याय परिषदको सिफारिसै नचाहिने न्यायाधीश नियुक्ति हुनलाई बढुवा गर्ने सिस्टम बनाउन। कोही न्यायाधीशले आज जिल्ला न्यायाधीश भएछ भने बढुवा भएर सिधै उच्च अदालतको न्यायाधीश भने, उच्च अदालतको न्यायाधीश भयो भने सिधै पछि वरीयताका आधारमा तपाईँको बढुवाका आधारमा सर्वोच्च अदालतको न्यायाधीश बनाउने कानुन बनाउँ त। अनि नेताहरू अदालतभित्र छिर्न पाउँछन्। अख्तियारको आयुक्त पनि नेताहरूले नियुक्ति गर्छ। अनि पार्टीको कार्यकर्ता बाहेक न्याय परिषदमा, संवैधानिक परिषदमा अरू मान्छे नै जाँदैन, अनि देशले न्याय पाउँछ। अनि यो कसले गर्यो भने यही संविधानले गर्यो, संविधानले लेख्यो नि त। अनि नेताहरू गयो भने के भन्छन्, संविधानले भनेको कुरा हामी मान्छौँ भन्छन्। यो संविधान भनेको के हो भने अहिलेको संविधान भनेको जनतालाई बेकुफ बनाउने, कार्यकर्ता खुसी हुने, यो भनेको तपाईँको लास ठोक्ने टालो हो जस्तो मलाई लाग्छ।
अनि यिनीहरू प्रधानमन्त्री नबन्ने भएपछि अनि संविधान भन्ने चिज ल्याएछन्। यो संविधान गीता पनि होइन, यो बाइबल पनि होइन, यो कुरान पनि होइन, यो त्रिपट पनि होइन। यो हिजो केही अकलकाटेहरूले लेखेका हो, यसलाई संशोधन गर्न सकिन्छ, यो संशोधनतिर जानुपर्छ।
वर्तमान संविधानलाई बाहिर नेपालको संविधान भनिए पनि भित्र हेर्नुहुन्छ भने अन्तर्य दलाल भगौडाहरूको छ, विदेशीहरूको पक्षपोषण गर्नेछ। यो संविधानले नेपाली जनताको पक्षपोषण गर्दैन, यो नेपाली जनताको भविष्य र भाग्यलाई उज्जवल गर्दैन, यसले नेपाललाई बर्बाद मात्र गर्नेछ भन्ने कुरा तपाईँ हामी 10 वर्षको घटनाक्रमले हेरिरहेका छौँ। कसैले भुलवश यो नेपालको संविधान, नेपालको सरकार नेपालीकै हो भन्ने भ्रममा हुनुहुन्छ भने अब आजबाट हटाइदिन म विशेष आग्रह गर्न चाहन्छु। कसैले नेपालकै सरकार हो भन्यो भने म त्यसलाई सोध्न चाहन्छु, अहिलेको प्रधानमन्त्रीलाई समेत सोध्न चाहन्छु। त्यसैले अहिलेको सरकार नेपालीको सरकार होइन। यदि नेपालीकै सरकार हो भने म अहिलेको प्रधानमन्त्री केपी ओलीजीसँग सोध्न चाहन्छु, साँच्चै तपाईँ नेपालकै सरकारको प्रधानमन्त्री हो, नेपाली जनताकै प्रधानमन्त्री हो? तपाईँको जिउमा नेपालीकै रगत पसिना छ? यदि छ भने म तपाईँसँग सोध्न चाहन्छु, नेपालीहरू जसले नेपालको नागरिकता त्यागे, नेपालको नागरिकता त्याग्नेहरूको पैतृक सम्पत्ति कहाँ छ त्यो सोध्न चाहन्छु। हेक्टर हेक्टरका बिघा जग्गा नेपालीहरूको बेचेर अमेरिका अस्ट्रेलिया लान मिल्छ कि मिल्दैन? नेपालीहरूको भूभाग, नेपालीहरूको जमिन नेपालीहरूको हो। नेपालीहरूको पूर्वजले अर्जेको जमिनलाई अमेरिका लान मिल्छ कि मिल्दैन? म उहाँसँग प्रधानमन्त्रीसँग सोध्न चाहन्छु, तपाईँ साँच्चीकै प्रधानमन्त्री नेपालकै हो भने ती सम्पत्ति कहाँ छ त्यसको जवाब दिनुहोस्, नेपाली जनता जान्न चाहन्छ। नेपाली जनता जो विदेशमा मरिमरि काम गरिरहेका छन्, जो श्रमिकको रूपमा श्रमिक रोजगारमा, श्रम रोजगारमा गएका छन्, त्यसका रेमिटेन्स कहाँ छन् भनेर सोध्न चाहन्छु। यदि साँच्चीकै तपाईँ नेपाली जनताबाट बनेको प्रधानमन्त्री हो भने नेपालीका ती सम्पत्ति कहाँ छन्, जसले मरिमरि कमाएका छन् त्यो सम्पत्ति कहाँ छन् भनेर सोध्न चाहन्छु। आज नेपालका अर्थतन्त्र ड्यामेज भयो, नेपालको अर्थतन्त्र धराशायी भयो, नेपालीहरू विदेशमा कमाउने, विदेशमै खरिद गर्ने, विदेशीमै आश्रित हुने बनाउनु भयो। हाम्रा उद्योग धन्दाहरू बन्द भयो, हाम्रा बन्द व्यापारहरू बन्द भयो। यहाँको सरकार, यहाँको व्यवस्था विदेशीको पक्षपोषण गर्नेछ, दलाल भगौडाहरूको पक्षपोषण गर्नेछ। यसमा काहीँ कन्फ्युजन नहुन भन्छु। कसैलाई थोरै पनि राष्ट्रिय स्वाधीनता मनमा छ भने, तपाईँको जिउमा थोरै पनि राष्ट्रियता छ भने एकचोटि विचार गर्न, मेरो कुरा राम्ररी सुन्न म विशेष आग्रह गर्न चाहन्छु। कैयौँलाई के लागेको छ भने ढाका टोपी लगायो अनि नेपाली भइहाल्यो, ढाका टोपी लगाउने बित्तिकै नेपाली हुन्छ। त्यो छदमभेसी अवस्थाबाट देश गुज्रिरहेछ। कम्तीमा नेपाली यस्ता छदमभेसीभन्दा त अङ्ग्रेजहरू राम्रा थिए, जो इन्डियामा शासन गर्थे उसले सिधै भन्थ्यो ब्रिटिस सरकार, ब्रिटिस इन्डिया कम्पनीको सरकार भन्थ्यो, कम्पनीकै कानुन भन्थ्यो, ब्रिटिसकै पोसाक बनाउँथे। तर आज नेपालमा नेपाली पोसाक लगाउने, नेपाली टोपी लगाउने काम विदेशीको गर्ने, मुखमा राम राम बगलीमा छुडा, देखाउने दाँत एउटा, चपाउने दाँत अर्को, यो छदमबेसी अवस्था डेन्जरस छ। यसले नेपाललाई बर्बाद गर्दैछ, यसलाई चिन्न जरुरी छ। हामी सतहमा गएर केही पनि गर्न सक्दैनौँ। अहिलेको संविधान हामी भन्न सक्छौँ स्वरूपमा खिचडी चरित्रको छ, यसको प्रवृत्ति चरित्र लुटकारी छ, यसको पक्षपोषण नेपाली जनताको होइन, विदेशीहरूको छ, विदेशी भगौडाहरूको छ, विदेशी इन्ट्रेस्टमा यहाँ काम हुन्छ। कसैलाई यस्ता भ्रम छ भने आँखाबाट आँख खोल्न म भन्छु। प्रभु साह कुनै पूर्वाग्रहमा बोलिरहेको छैन, म कुनै आग्रह पूर्वाग्रहमा हिँड्ने मान्छे पनि होइन। यो संविधान व्यवस्थाको लागि मैले ठुल्ठुला लडाइँ लडेको छु। नेपालको बदलावको लागि नेपाली जनताले ठुलो त्याग गरे, ठुलो लडाइँ लडे। प्रभु साह भनेको एउटा जिन्दा शहीद हो, भाग संयोगले बचेको मान्छे हो प्रभु साह। यातनाको एउटा किताब हो प्रभु साह, एउटा कथा हो यातनाको प्रभु साह। म सेनाको झन्डै वर्षौँको यातनाको शिकार भएर बेपत्ता भएको मान्छे, जसको कुनैको कसैको आश पनि थिएन प्रभु साह बाँचेका होलान्। यसरी वर्षौँ सेनाको हिरासतमा बिताएको यातनाको एउटा ठुलो कीर्तिमान कायम गरेको मान्छे जो प्रभु साह नेपालको बदलावको लागि लडे। म ती नेताहरूलाई भन्न चाहन्छु, जुन बेला प्रभु साह लडिरहेका थिए जनआन्दोलनमा, विभिन्न आन्दोलनमा, जनयुद्धमा तपाईँहरू के गर्दैन थियो त्यो पनि दुनियाँले हेरेको छ। म संविधान निर्माणदेखि सुरुदेखि लास्टसम्मको अनुभवी मान्छे हो। कोही यो भ्रममा नपर्नु होला ज्ञानेन्द्रजी, म अलग झलक जित्ने मान्छे होइन। कैयौँले लाग्यो होला एउटा संविधान सभामा जित्यो अर्कोमा हार्ने प्रभु साह होइन। 63 सालदेखि लगातार संविधान निर्माणको प्रोसेसमा छु। यही व्यवस्था बदलावको लागि लडेको थिएँ। नेपाली जनताले देशमा लोकतन्त्रको लागि लडेका थिए, सङ्घीयताको लागि लडेका थिए, गणतन्त्रको लागि लडेका थिए, समानुपातिक प्रतिनिधित्वको लागि लडेका थिए, धर्मनिरपेक्षताको लागि लडेका थिए।
त्यसको एङ्गलबाट एकचोटि समीक्षा गर्नुभएको छ? पोजिसन कहाँ छ? संविधान सभामा प्रभु साह मेजर भूमिकामा थियो, समितिको सभापति थिए, म मसौदा समितिमा थिएँ र मैले राजीनामा दिएँ। राप्रपा पार्टी त्यति बेला 20 सिटै थिए। राप्रपा पार्टीको तपाईँ त्यति बेला हुनुहुन्थेन, तर साथीहरू थियो धेरै जोरदार, तपाईँ जस्तै ठुलो आक्रामक हैसियतमै प्रस्तुत हुन्थ्यो र तर हाथी आए हाथी आए जस्तो फुस गर्नुभयो। त्यो संविधान राप्रपाले विरोध गर्ने नैतिक आधार छैन, त्यति भन्न चाहन्छु। म माओवादीबाट संविधान सभा सदस्य थिएँ र माओवादी पार्टीको व्हिप आदेशलाई तोडेर 601 सांसदमा एउटा प्रभु साह हो जो यस संविधानलाई भगौडा दलालको पक्षपोषण गर्ने, देशलाई बर्बाद गर्ने, नेपाली जनताको संविधान होइन धोकाको दस्तावेज भनेर मैले विरोध गरेको मान्छे हो। यसमा सिग्नेचर गरेको छैन प्रभु शाहले। त्यति बेला एकचोटि कल्पना गर्नुहोस् त, 601 एकातिर भइराख्दा प्रभु शाहलाई कसरी त्यसमा काम गर्न सहज थियो होला? माओवादी पार्टीबाट संविधान सभा सदस्य जितेको माओवादीले सदस्यता खारिज गरिराख्दा कसरी त्यहाँ काम गरे होला अन्दाज गर्नुहोस्। म त्यति बेला कुनै राजनीतिक स्ट्यान्ड गरिनँ। राजनीतिक स्टन्ट गर्ने परिपाटी छ यहाँ, संविधानमा सही गरेर व्यापार गर्न जान्छ। म कुनै बोर्डरमा जाने नेपालको हितमा काम गर्ने प्रभु साह पनि होइन, बोर्डरमा नाटक गर्ने प्रभु साह होइन।